र ध्यान सत्सङ्गमा हजुरहरूलाई स्वागत गर्दछु। म विश्वास अर्याल, रेसिडेन्सियल इन्चार्ज। अब सेसनलाई अघि बढाउनलाई म यस स्कुलका भाइस प्रिन्सिपल आदरणीय सागर दाहाल सरलाई अनुरोध गर्दछु। सागर सर, प्लिज।
धेरै धेरै धन्यवाद डियर विश्वास अर्याल sir, thank you very much. र सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई म the celebration coed school तथा कलेजको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको नियमित यो बुधबारको कार्यक्रममा यहाँहरू जुटिसक्नु भएको छ र केही अभिभावकजीहरू जोटिने क्रममा हुनुहुन्छ। म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई आजको यस मिटिङ जुन हाम्रो हरेक वेन्सडे मेडिटेसन र केही इन्फर्मेसन सहित हामी हरेक हप्ता भेट भइरहेछ, यसमा म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई धन्यवाद दिँदै आजको प्रेजेन्टेसनतिर म अगाडि बढ्दछु। Is my screen visible? मेरो स्क्रिन देखिया छ?
Yes, sir, it is visible, sir.
Okay, एकैछिन म यसलाई अलिक ठुलो बनाउँछु। ओके, फेरि पनि म सम्पूर्ण आदरणीय अभिभावकजीहरूमा यो online parents meeting session through Zoom, यो हाम्रो सातौँ श्रृङ्खला हो। आज हामी फेरि जुटिसकेका छौँ। म Sagar Dahal, vice principal, the celebration coed school तथा कलेज। आज मिति 2077 साल पुस महिनाको 8 गते बुधबार फेरि हामी भेट भइसकेको छ र म विलम्ब नगरिकन आजको प्रस्तुतितिर जाँदैछु। आदरणीय अभिभावकजीहरू, हामी केही कुराहरू अपडेट्स अहिलेसम्म के के गरेका छौँ भन्ने विषयमा हामी केही कुराहरू यहाँ राख्नेछौँ। त्यस पछाडि हाम्रो फिजिकल इक्जाम जुन हुन गइरहेको छ यसको बारेमा केही कुराहरू राख्छौँ। अनि त्यस पछाडि हामी एक्जामिनेसन एन्ड क्वेसनको प्याटर्नको बारेमा पनि केही छलफल गर्नेछौँ। त्यस पछाडि हामी यो सेफ्टी प्रोटोकल्स अन्तर्गत आदरणीय स्कुल म्यानेजर तासी सरबाट केही कुराहरू लिन्छौँ। क्लोजिङ सेरेमनी अन्तर्गत हामीहरू आदरणीय मुरारीलाल शर्मा सरले केही कुराहरू राख्नुहुनेछ र ब्याकग्राउन्डमा पछि म्युजिक बजेर आज हामी मेडिटेसन गरेर आजको सेसन इन्ड गर्नेछौँ। सर्वप्रथम म आजको अपडेट्सतिर लाग्दछु। आदरणीय अभिभावकजीहरू, हामीले रिजल्ट पनि सकिसकेका छौँ सेकेन्ड टर्म। त्यस पछाडि लगभग लगभग 1.5 महिना निरन्तर रूपमा क्लासहरू पढाइहरू भइरहेको छ र यो 2 महिना जतिको ग्यापमा हामीले विद्यार्थी भाइ बहिनीहरूको कपी चेकिङ कार्यक्रम पनि गरिरहेका छौँ। बेला बेलामा अभिभावकजीहरू स्कुलमा आएर विद्यार्थीहरूको कपीहरू ल्याएर के कस्तो छ भनेर आदरणीय कोअर्डिनेटर सर म्यामहरूसँग, त्यो कहिलेकाहीँ टिचरै उपस्थित भएको बेलामा पनि यहाँहरू ल्याइराख्नु भएको छ। यसमा म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले इसी एक्टिभिटिजहरू पनि गराइरहेका छौँ। अहिले सिसी एक्टिभिटिजहरू भइरहेको छ। आज मात्रै हामीले विश्व प्रसिद्ध 8 जना लिडर अब्राहम लिङ्कन, महात्मा गान्धीदेखि विभिन्न व्यक्तित्वहरूको बारेमा चाहिँ कक्षा 11 र 12 का विद्यार्थीहरूलाई उनीहरूले कसरी बोल्न सक्छन् भनेर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको आज ओरेटरी कम्पिटिसन्सको रूपमा हामीले कार्यक्रम पनि राखेका थियौँ र त्यो सफलतापूर्वक सकिएको छ। र हामी त्यस पछाडि फिडब्याक इन्टरेक्सन्सको कार्यक्रमहरू पनि आदरणीय अभिभावकज्यूहरूसँग राख्छौँ। आज अभिभावकज्यूहरूले पनि मेरो प्रेजेन्टेसन पछाडि यहाँहरूले बोल्नुहुनेछ र प्यारेन्ट्स मिटिङ एभ्री वेडनेसडे हामी 7:45बाट गरिरहेका छौँ। निरन्तर रूपमा यो गइरहेको छ। र म अब अर्को प्रस्तुतितिर लाग्दैछु। हामीले थर्ड टर्मिनल इक्जामिनेसन्सको विषयमा अगाडि बढाउन गइरहेको छु। आदरणीय अभिभावकजीहरू, डाइरेक्ट म एजेन्डातिर छिर्दैछु। हामीले पुस 12 गते 2077 सालबाट आइतबारबाट चाहिँ हामीले यो थर्ड टर्मिनल इक्जामिनेसन कक्षा नर्सरीदेखि कक्षा 10सम्मका विद्यार्थीहरूलाई आयोजना गरेका छौँ र यसको यो इक्जाम चाहिँ हामीले डेली वान सब्जेक्टको रूपमा राखेका छौँ। आज हामी पक्कै पनि टाइम अफ इक्जाम अनि सेफ्टी प्रोटोकल्सको विषयमा, त्यस पछाडि स्टुडेन्ट्सलाई चाहिँ फिजिकल्ली जाँच हामीले कस्तो तरिकाले गराउँछौँ, फिजिकल्ली यहाँहरूले पठाउँदाखेरि अनिवार्य रूपमा दुईवटा मास्क, एउटा लगाएको एउटा एक्स्ट्रा मास्क सहित उनीहरूको सेल्फ सेनिटाइजर र इक्जामको मेटेरियल्स, किबोर्ड र लेख्ने कुराहरू चाहिँ यहाँहरूले उपलब्ध गराइदिनु पर्नेछ आदरणीय अभिभावकजीहरू। त्यसै गरी हामीले चाहिँ इक्जाम कसरी लिँदैछौँ त, अहिले अनलाइनमा लिएको इक्जाम यहाँहरूले पनि देखिराख्नु भएको छ। कतै मेरो बाबुले अरू साथीहरूको सहयोगले त होइन, कतै इन्टरनेटको सहायताले त विद्यार्थी भाइ बहिनीहरूले अगाडि बढेका छैनन् भन्ने विभिन्न प्रश्नहरू पनि उठेको छ र यसको भ्यालिडिटी र रिलायबिलिटी हेर्ने हो भने अब फिजिकल लिएर पनि विद्यार्थीहरूको चाहिँ उत्तर पुस्तिकामा कस्तो तरिकाले लेख्छन् त भन्ने नै हामीले यसलाई चाहिँ यो थर्ड टर्म एक्जामिनेसन कन्डक्ट गर्न गइरहेका छौँ। र म सम्पूर्ण अभिभावकजीहरूलाई अर्को कुरा के आग्रह गर्न चाहन्छु भने यहाँहरूका वरिपरि सम्पूर्ण स्कुलहरू खुलिसकेका छन्। कागेश्वरी नगरपालिकामा हामी the celebration coed school तथा कलेज मात्र बाँकी छ र यो अवस्थामा हामी अझै पनि थर्ड टर्म एक्जामिनेसन जुन 1.5 घन्टाको समयमा यहाँको बाबु नानीहरूलाई हामीले with safety protocols examination physical रूपमा सञ्चालन गर्न गइरहेका छौँ। र यो एक्जामिनेसन पछाडि जाडो कतिसम्मको हुन्छ, कस्तो खालको नेचर आउँछ र यो पेन्डेमिकको यो कोभिड-19 को अझै लक्षणहरू कस्ता कस्ता हुनेछन्, यी विविध कुरालाई ख्याल गरेर हामी माघबाट फिजिकल्ली क्लासहरू पनि अगाडि बढाउने सिलसिलामा छौँ आदरणीय अभिभावकजीहरू। र विद्यार्थी भाइ बहिनीहरूलाई यो थर्ड टर्म एक्जामिनेसनमा पनि एउटा स्टुडेन्ट एउटा बेन्चमा अथवा 5 फिटको 4.5 फिटको बेन्चमा दुईजना राखेर सेफ्टी प्रोटोकल सहित हामीले यो आजको यो मिटिङ पनि राखेका छौँ। अभिभावकजीहरूलाई पनि यसको ज्ञान होस्, यसको जानकारी होस् भन्ने तरिकाले हामीले यसलाई आयोजना गरेका छौँ भने हामीले भोलिबाट पुस 9 गतेदेखि 11 गतेसम्म आदरणीय अभिभावकजीहरू एडमिट कार्डहरू हामीले वितरण गर्न सुरु गरिसकेका छौँ। यहाँहरू पनि आफ्नो बाबु नानीहरूको एडमिट कार्ड लिएर बाबु नानीहरूको यो थर्ड टर्म एक्जामिनेसन फिजिकल एक्जामिनेसनलाई सहयोग गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र आदरणीय अभिभावकजीहरू, यहाँहरूले नभ्याएको बेलामा यहाँहरूले फोन गर्नुहोला अथवा कोही रिप्रेजेन्टेटिभ तपाईँको घरमा कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई एडमिट कार्ड लिनको लागि पनि पठाउन सक्नुहुनेछ। र यहाँहरूले इजिली हाम्रो आदरणीय इन्दिरा अर्याल म्यामको नम्बर यहाँहरूसँग छ, मेरो नम्बर यहाँहरूसँग छ, हाम्रो इन्चार्ज सर म्यामहरूको अहिले तपाईँहरूसँग नम्बर छ। डाइरेक्ट यहाँहरूले कुराकानी गरेर एकदम कम्फर्टेबल तरिकाले कुराकानी गरेर यो थर्ड टर्म एक्जामिनेसनलाई सहजतापूर्वक सम्पन्न गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी यो टाइम अफ एक्जामिनेसन म अभिभावकजीहरूलाई यसको स्क्रिनसट लिनको लागि पनि अनुरोध गर्न चाहन्छु। मेरो बाबुको कति बजेको हो जाँच, कुन बेला मैले ल्याउनु पर्छ भन्ने खालका विविध प्रश्नहरू आउन सक्छन् र त्यस कारणले गर्दाखेरि मैले यो पनि यहाँ देखाउन खोजिरहेको छु। हाम्रो प्री प्राइमरीको आदरणीय अभिभावकजीहरू अनलाइन इक्जाम हुन्छ, साना कक्षाको भनेको नर्सरी एलकेजी युकेजीको चाहिँ अनलाइनबाटै इक्जाम हुनेछ। त्यसको लागि हाम्रो आदरणीय इन्चार्ज म्यामहरूले त्यही अनुसार तयारी गरिराख्नु भएको छ। अनलाइनमै हुने इक्जाम छ बाबु नानीहरूको, साना नानीहरूको भने कक्षा 1 देखि 2 को विद्यार्थीहरूको चाहिँ फिजिकल इक्जाम हुनेछ, 9:30 देखि 11 बजीसम्म हुनेछ। मैले अघि पनि आग्रह गरिसकेँ अभिभावकजीहरूलाई, सम्पूर्ण रूपमा फिजिकल्ली हाम्रो नगरपालिकादेखि लिएर अरू छिमेकी नगरपालिकामा भौतिक रूपमा स्कुल सञ्चालन भइसकेका छन्। यो अवस्थामा हामी चाहिँ 1.5 घन्टाको पिरियडमा मात्र विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराएर यो इक्जाम लिन खोजिरहेका छौँ। पक्का पनि हामीले यो जाडो महिना लगभग लगभग यो अब यो पुस महिनाभरि हाम्रो इक्जामिनेसन अनि रिजल्ट अनि विविध कार्यक्रमसहित हामीले सक्नेछौँ भने माघमा चिसो एकदम कम भइसके पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई फिजिकल रूपमा यो हाम्रो यो अहिले पेन्डेमिकमा जुन अहिले रुल्स गभर्मेन्टले राखेको छ, यो सेफ्टी प्रोटोकल्स, यी विविध कुराहरू राखेर हामी फिजिकल्ली पनि क्लासहरू सञ्चालन गर्नेछौँ। र यहाँहरूलाई यदि अहिले पनि यहाँहरूसँग समय छैन, बाबु नानीहरूलाई यहाँहरूले टाइम दिन पाउनु भएको छैन र विद्यार्थी भाइ बहिनीहरू चाहिँ घरमा यहाँहरूसँग अलिकति यो डिसिप्लिनदेखि लिएर सम्पूर्ण कुराहरूमा अलिकति न्यागिङ आदि इत्यादि एक्टिभिटिज भेटाउनु भएको छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ आदरणीय कोअर्डिनेटर सर म्यामहरूलाई आफ्नो क्लासको, र उहाँहरूलाई जानकारी गराएर यहाँहरूले बिहान 8 बजीदेखि 4 बजीसम्म पनि विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराउन सक्नुहुनेछ, जुन चाहिँ हाम्रो डे बोर्डर्स जस्तो तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अगाडि बढाउनेछौँ। कक्षा 3 र कक्षा 4 को विद्यार्थी भाइ बहिनीहरू र कक्षा 1 र 2 को विद्यार्थी भाइ बहिनीहरूको समय एउटै छ, 9:30देखि 11 बजीसम्म। र अभिभावकजीहरूले 9 बजेसम्ममा 9 बजे ल्याइदिनु पर्नेछ। हामीले 9 बजे र 15 मिनटमा उहाँहरूलाई सेफ्टी प्रोटोकल्सको विषयमा कसरी बस्नुहुन्छ, के के कुराहरू गर्नुपर्छ, टोयलेट जाने कसरी, टोयलेटमा जाँदा के के कुराहरूमा ख्याल गर्नुपर्छ, कसरी रोटेसन हुन्छ, यी विविध कुराहरूमा हामीले ओरिएन्टेसन गराउँछौँ। र त्यसको ओरिएन्टेसन आदि इत्यादि भएको कारणले 15 मिनट अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले जाँचभन्दा अगाडि यो कुराहरू राख्ने गर्छौँ। र विद्यार्थी भाइ बहिनीलाई यहाँहरूले आधी घन्टा अगाडि ल्याइदिनु होला, जसले गर्दा विद्यार्थी भाइ बहिनीलाई हामीले ओरिएन्ट राम्रोसँग गर्न सक्छौँ। र क्लास 5, 6, 7 का अभिभावकजीहरूले 12 बजेदेखि 1:30सम्मको कार्यक्रम भएको कारणले गर्दा 11:30देखि 35 मिनटभित्रमा यहाँहरूले उपस्थित गराइदिनु होला। त्यस पछाडि हामीले 11 बजेर 45 मिनटमा विद्यार्थी भाइ बहिनीहरूलाई लाइनअप गराउँछौँ। लाइनअप गराइसके पछाडि उहाँहरूलाई ओरिएन्टेसन दिन्छौँ, उहाँहरूले एन्सर सिटहरू वितरण गरेका हुन्छौँ, हामीले प्रश्नपत्र वितरण गरेका हुन्छौँ। त्यही अनुसार सेफ्टी प्रोटोकल्सका कुराहरूमा पनि विद्यार्थी भाइ बहिनीलाई हामीले ओरिएन्टेसन गरेका हुन्छौँ। त्यस कारणले यो 12 बजीदेखि 1:30सम्मको समयलाई चाहिँ कक्षा 5, 6, 7लाई हामीले छुट्याएका छौँ भने कक्षा 8, 9, 10का आदरणीय अभिभावकजीहरूलाई 2:30 बजीदेखि 4 बजीसम्मको समय राखेका छौँ। अलि यो बेलुका किन यो हाम्रो यत्रो धेरै अब ग्राउन्डमा इक्जाम लिए पनि हुन्छ, दुईटा त्यत्रो ठुल्ठुलो ग्राउन्डहरू छ, तर हामीले विद्यार्थी भाइ बहिनीहरूको यो स्वास्थ्यलाई अलिकति ध्यान दिएर यो फ्लोहरू चाहिँ एकदम कम गराउने तरिकाले चाहिँ यो 3 सेटिङमा 3 सिफ्टमा इक्जाम चलाएका छौँ आदरणीय अभिभावकजीहरू। त्यसै गरी कक्षा 11 र 12 को विद्यार्थीहरूको चाहिँ सेकेन्ड टर्म इक्जामिनेसन चाहिँ पुसको 20 गतेबाट हुँदैछ, जसको विद्यार्थीहरू चाहिँ त्यसमा चाहिँ फिजिकल्ली उपस्थित भएर नै कक्षा ठुलो कक्षा भएको कारणले गर्दा सेफ्टी प्रोटोकल्समा उनीहरू अलिकति बुझकी हुन्छन्, जसले गर्दाखेरि हामीले 11 12 को विद्यार्थीहरू चाहिँ कम्पलसरी फिजिकल रूपमा नै उपस्थित गराएर यो इक्जाम कन्डक्ट गर्दैछौँ। र भौतिक रूपमा कक्षा 11 र 12 को चाहिँ माघको 4 गतेबाट क्लास लिने भन्ने तरिकाले हामीले निर्णय गरेका छौँ। यो पक्का पनि आदरणीय अभिभावकज्यूहरूसँग छलफल गरेर यहाँहरूले पर्मिसन दिएको खण्डमा हामीले होस्टेल पनि सञ्चालन गरेका छौँ। आदरणीय अभिभावकजीहरू, मैले यो पनि जानकारी गराउँदै म अब अर्को स्लाइडतिर जाँदैछु। यस्तो मोडलमा एडमिट कार्डहरू वितरण भइरहेको छ आदरणीय अभिभावकजीहरू। यो एडमिट कार्डले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एक्जामिनेसनको इन्ट्री कार्डको रूपमा जानेछ र यो इन्ट्री कार्ड अनुसार उहाँहरूलाई चाहिँ कोडिङहरू गर्नेछ र कोडिङ चाहिँ पेपरमा पनि यही तरिकाको हामीले विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ यो एडमिट कार्ड दिइसके पछाडि त्यहाँ कोडिङ गरिदिएका हुन्छौँ। त्यही कोडिङ अनुसार चाहिँ उनीहरूको एन्सर सिटहरू चाहिँ चेक हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई मैले अघि पनि जानकारी गराएँ, यो चाहिँ हामीले भोलिदेखि वितरण गरिरहेका छौँ। कति अभिभावकजीहरूले हिजो र आजै लगिसक्नु भएको छ। म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई आफ्नो बाबु नानीको एडमिट कार्ड लिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो क्वेसन्स के आउला, कस्तो आउला त भन्ने तरिकाका क्वेसनहरू पनि विभिन्न छन् र हामीले रियल्ली प्र्याक्टिकल बेसमा विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकास हुने तरिकाकै उनीहरूको नलेजलाई स्किल टाइपको, नलेज टाइपको, एप्लिकेसन टाइपको, हायर एबिलिटी टाइपको यी सम्पूर्ण कुराहरू जुन पाठ्यक्रम विकास केन्द्रले आयोजना गरेको छ त्यही अनुसार क्वेसन सेटिङ गरिएको छ। आदरणीय अभिभावकजीहरू, कक्षा प्री प्राइमेरीदेखि कक्षा 10 सम्मकै फुल मार्क्स हामीले अहिले 30 मार्क्सको लिनेछौँ। यो भनेको बिल्कुलै विद्यार्थीको चाहिँ रिटर्न मात्र हुने भएको कारणले गर्दा यहाँहरूले देखिराख्नु भएको छ। पहिला हाम्रो चाहिँ उनीहरूले फोटो खिचेर पठाउँथे भने अब चाहिँ विद्यार्थीहरूले फिजिकल्ली हामीले क्वेसन पेपर र विद्यार्थी भाइ बहिनीहरूलाई एन्सर सिट पनि उपलब्ध गराएर विद्यार्थी भाइ बहिनीहरूले पक्का पनि लेख्ने खालका कुराहरू भएको कारणले यो इक्जामिनेसन टाइमभरि यहाँहरूले विशेष विद्यार्थी भाइ बहिनीहरूलाई अलि उनीहरूको कस्तो भइरहेछ, के के भइरहेछ, फिडब्याक लिएर कति लेखेका छन् भन्ने विषयमा पनि ख्याल गरिदिनु होला। हामीले अघि पनि मैले भने नलेज टाइपको, त्यस पछाडि विद्यार्थीहरूको अन्डरस्ट्यान्डिङ टाइपको, एप्लिकेसन टाइपको, हायर एबिलिटी टाइपको सम्पूर्ण क्वेसन्सहरू राखेका छौँ। यहाँहरूले चित्रमा पनि देख्न सक्नुहुनेछ, यो प्रेजेन्टेसन स्लाइडमा पनि छ। भेरी सर्ट क्वेसन पनि हुनेछ, 5वटा प्यासेज रिडिङ, प्यासेज पढेर पनि विद्यार्थीहरूले इक्जाम दिनुपर्नेछ। न्यू साइन्सको केसमा न्युमेरिकलका क्वेसनहरू आउनेछन्, सर्ट नोट्सहरू लेख्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरूले, त्यसको 5 मार्क्स असाइन गरेका छौँ। त्यसै गरी लङ क्वेसन पनि हुनेछ, लङ क्वेसनको पनि 5 मार्क्सको लेख्नुपर्ने भएको कारणले कम्तीकम 20 मार्क्सको चाहिँ रिटर्नमै धेरै कुराहरू भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूको कस्तो छ, ह्यान्डराइटिङ कस्तो गरेका छन्, कतिको लेखेका छन्, पढेका छन् कि छैनन्, एटलिस्ट बेलुका आएर चाहिँ यहाँहरूले आफ्नो बाबु नानीसँग कुरा गरेर कस्तो भएको छ, के भएको छ भन्ने तरिकाले सोधिदिनु भयो भने हामी the celebration coed school तथा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सम्पूर्ण जुन पिटिएस फर्मेटमा छौँ, हाम्रो मिटिङ पनि विभिन्न चरणमा भइरहेको छ, पक्का पनि हामी सफल हुनेछौँ आदरणीय अभिभावकजीहरू। त्यसै गरी म म्याथमेटिक्स हो, यो चाहिँ सम्पूर्ण विषयमा मिल्यो भने म्याथमेटिक्स विषयमा चाहिँ कस्तो छ त भन्दाखेरि आदरणीय अभिभावकजीहरू, म्याथमेटिक्सको प्याटर्नमा चाहिँ अलिकति यो चाहिँ हामीले अलिकति अहिलेको कक्षा 11, 12लाई नै एप्लिकेसन हुने तरिकाको विद्यार्थी भाइ बहिनीहरूको चाहिँ इन्टरप्रिटेसन गर्ने, क्रिटिकल थिङ्किङ टाइपको फिगर दिएर त्यो फिगरलाई इन्टरप्रेट गर्ने, जस्तो कुनै एउटा चित्र दियो भने त्यो चित्रको बारेमा बोल्ने कसरी, त्यो बारेमा त्यसले के भन्न खोज्यो आफ्नो भाषामा लेख्ने तरिकाका इन्टरप्रिटेसन टाइपका क्वेसन्सहरू पनि छन्। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्रब्लम सल्भिङ कुराहरू पाउँछन्। प्रब्लम सल्भिङ मात्र नभइकन उनीहरू लङ क्वेसन्स पनि हुन्छ आदरणीय अभिभावकजीहरू, कन्स्ट्रक्सन गर्ने खालका क्वेसन हुन्छन्, फिगरेटिभ क्वेसन्सहरू हुन्छन्, फिगरको एनालाइसिस गर्ने, त्यसको क्रिटिकल थिङ्किङ पार्ट के हो, त्यसले के भन्न खोजेको हो, इन्टरप्रिटेसन टाइप जुन चाहिँ 5 मार्क्समा सोध्छ, त्यसलाई हामीले हाफ गरेर 2.5 मार्क्स बनाएका छौँ। यो तरिकाको 30 मार्क्सको मात्र अहिले रिटन इक्जामिनेसन हुनेछ र पक्का पनि यो इक्जामिनेसन पछाडि हामीले फाइनल इक्जामिनेसन फुल प्याटर्नमा लिने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यति भन्दै मैले म्याथमेटिक्सको प्याटर्न, त्यस पछाडि ल्याङ्ग्वेज विषयको प्याटर्नमा सम्पूर्ण कुराहरू मैले बताइसकेको छु आदरणीय अभिभावकजीहरू। यही अनुसार आदरणीय शिक्षक साथीहरूले चाहिँ क्वेसनहरू तयार गर्दै हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई यो विशेष यो जाँचको बेलामा आज 8 गते गइसकेको छ, 9, 10, 11, त्यस पछाडि 12, 3 दिन बाँकी छ। यहाँहरूले जुन यो 12-15 दिनको समयमा विद्यार्थी भाइ बहिनीहरूसित अलि नजिक भइदिएर, कारण यहाँहरू नै हो अहिले शिक्षक, कारण हामीसँग छैनन् विद्यार्थी भाइ बहिनीहरू। अहिले सबभन्दा मेजर रोल शिक्षकको भूमिका, त्यस पछाडि प्यारेन्ट्सको भूमिका, अभिभावकको भूमिका सम्पूर्ण यहाँहरूले नै भोगट्नु परेको कारणले गर्दा, भोगिराख्नु भएको कारणले गर्दाखेरि यहाँहरूले अलिकति पढाइलाई कस्तो भइरहेको छ, मेरो बाबुले कस्तो गरेको छ भन्ने विषयमा पनि अलिकति चासो राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अबको पालो रहेको छ, हामी पक्का पनि how are you feeling every Wednesday meeting, यो अभिभावककै कुराहरू छ। अब हामी अभिभावकहरूसँग प्रतिक्रिया लिनेछौँ। यहाँलाई रेगुलर भइरहेको यो मिटिङ कस्तो भइरहेको छ, जुन हामीले इक्जामिनेसनका कुरा पनि गरेका छौँ र यो रेगुलर सत्सङ्गका कुरा, ध्यानका कुरा, ज्ञानका कुरा जुन सेलिब्रेसन कोएड स्कुल तथा कलेजले निरन्तर रूपमा मिसन स्टेटमेन्टको रूपमा राखिरहेको छ, ध्यान, ज्ञान र विज्ञान भन्ने तरिकाले अगाडि बढेका छौँ। र हरेक बुधबार यहाँहरूसँग यसरी फेस टु फेस कुरा गर्न पाइया छ, भेट्न पाइया छ। कति जिल्लामा हुन्छ अहिले, कति धेरै जिल्लामा भइरहेका आदरणीय अभिभावकजीहरू एकैछिनमा सम्पूर्ण यो सिन्क्रोनस मोडमा हामीले मजाले बोल्न पाइएका छौँ एउटै समयमा एकले अर्कालाई हेरेर। यो पक्का पनि कोभिड-19 को वरदान हो। हामी सबैले अब कुनै दिन नेपाल बन्द भयो, क्लास भएन भन्ने कुरा आउँदैन। हामी अनलाइनमा त्यति तरिकाले एक्सपर्ट भइसकेका छौँ। कागेश्वरी नगरपालिकाकै नमुना अनलाइन शिक्षण पद्धतिको बेस्ट स्कुल तथा कलेजको रूपमा पनि हामी समावेश भइसकेका छौँ। यो भनेको पक्का पनि आदरणीय अभिभावकज्यूहरूकै कारणले गर्दा हो। र अबको सेसन रहनेछ how are you feeling, यहाँहरूलाई यो हरेक बुधबारको मिटिङ कस्तो लागेको छ, प्यारेन्ट्स फिडब्याक र इक्जामिनेसनको विषयमा पनि केही कुरा छ भने पक्का पनि यो क्वेसन एन्सर सेसन भएको कारणले गर्दा म आदरणीय अभिभावकज्यूहरूलाई आफ्नो कुराहरू मजाले राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी सेफ्टी प्रोटोकल्स इक्जामिनेसनमा सेफ्टी कसरी हामीले मेन्टेन गर्नेछौँ यस विषयमा स्कुल म्यानेजर तासी लामा सरले कुराहरू राख्नुहुनेछ। त्यस पछाडि भोट अफ एप्रिसिएसनको रूपमा यहाँहरू सम्पूर्ण आदरणीय अभिभावकजीहरूले आफ्नो यो समय व्यस्तता कारण पनि हामीलाई जुन सेलिब्रेसनले बोलाएको निमन्त्रणालाई फोन नगरिकन जस्ट हाम्रो वाट्सएप ग्रुपमा आएको लिङ्क अनुसार यहाँहरू उपस्थित हुनुभएको छ। वाट्सएपको ग्रुपमा जुन लिङ्क आयो, ए स्कुलको त आज मिटिङ रहेछ है भन्ने तरिकाले जुन विद्यार्थी प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूलाई जोडिदिनु भएको छ, म सम्पूर्ण प्यारा विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण उहाँ विद्यार्थी भाइ बहिनीहरू आज यो अनलाइनको मिडियामा जुन मजाले अगाडि बढेका छन्, पक्का पनि सेलिब्रेसनको यो आइसिटीमा अग्रस्थान नै रहेको छ। आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूले गर्दा यहाँहरू जोडिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद दिँदै अब प्यारेन्ट्स फिडब्याक सेसनतिर म लाग्नेछु। त्यस पछाडि हामी सेफ्टी प्रोटोकल्स इक्जाममा कस्ता कस्ता कुराहरू हामीले हेर्नेछौँ, कसरी हामीले इक्जाम सञ्चालन गर्नेछौँ भन्ने कुराहरू राख्छौँ र भोट अफ एप्रिसिएसन सहित ब्याकग्राउन्डमा पछि हाम्रो टेक्निकल सेलिब्रेसनको टेक्निकल डिपार्टमेन्टले मेडिटेसनको सानो ब्याकग्राउन्डमा म्युजिक बजाउँदै, ताली पड्काउँदै, हाँसी हाँसी चेहरामा एकदम मुस्कुराहट सहित आजको हाम्रो यो ध्यानको सेसन पनि सक्नेछौँ। अब सुरु हुन्छ प्यारेन्ट्स फिडब्याकबाट। अब म आदरणीय अभिभावकजीहरूको च्याट बक्समा यहाँहरूले लेखिदिन पनि सक्नुहुनेछ अथवा यहाँहरूले यसै गरी हात उठाइदिन सक्नुहुनेछ। प्लिज म बोल्छु भनेर पनि यहाँहरूले उठाइदिनु भयो भने हाम्रो टेक्निकल डिपार्टमेन्टले पक्का पनि यहाँहरूलाई एड्रेस गर्नुहुनेछ। ओके, सार्थक गोले, राजमान गोले सर, उहाँको माइक अन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु टेक्निकल टिम। सार्थक गोले भनेको हाम्रो बाबुको अब बाबा, पक्का पनि बाबा हुनुहुन्छ राजमान गोले सर। म यहाँलाई टेक्निकल टिमलाई उहाँको माइक अन गर्नको लागि अनुरोध गर्न चाहन्छु। प्लिज यहाँको माइक अन गर्नुहोला राजमान सर। ओके
सर नमस्कार।
नमस्कार हजुर, आफ्नो कुरा राखिदिनु होला सर।
हस् सर, यो जुन हाम्रो विकली बेसिस अब हप्तावारी हरेक वेनसडे वेनसडे तपाईँहरूले जुन मिटिङ अभिभावकको मिटिङ राख्नु भएको छ, त्यसले पक्कै पनि हामीले नयाँ नयाँ जानकारीहरू स्कुलले के गर्दैछ कसो गर्दैछ भन्ने अपडेट भइरहेको स्थिति हो, राम्रो कुरा हो यो होइन।
अनि यो अनलाइन क्लासको विषयमा चाहिँ एउटा दुईवटा कुरा गर्न चाहेँ। जुन अनलाइन क्लास भन्दा नि फिजिकल हामी चाहिँ सहभागी भएर चाहिँ क्लास लिनुपर्छ भन्ने विषयमा चाहिँ जुन सबै साथीहरूको अथवा सबै नानी बाबुहरू फिजिकल क्लासमा चाहिँ एटेन्ड हुन सक्ने सम्भावना पक्कै पनि छैन होला। अनि यसको अप्सनमा तपाईँहरूले फिजिकल्ली चाहिँ एटेन्ड हुन सकेन भने त्यसको अप्सनमा के राख्नु भएको छ, एउटा प्रश्न मेरो। अनि दोस्रो प्रश्न चाहिँ अब लगभग लगभग एक दिन भए बाबु नानीलाई हामीले पिकअप ड्रपअप गर्न सम्भावना थियो, जुन 2-3 घन्टा कुरेर पनि बस्न सक्ने स्थिति मेरो आफ्नो चाहिँ यो समस्या। अब रेगुलर अब 2-4 दिन 5 दिनसम्म चाहिँ पिक एगेन ड्रप गर्दा चाहिँ समस्या रहने, हाम्रो पनि आफ्नै आर्थिक अवस्था आफ्नै काममा चाहिँ बिजी भएको हुनाले त्यो गर्ने सम्भावना चाहिँ एकदम न्यून छ। यसको लागि केही स्कुलले चाहिँ ट्रान्सपोर्टेसनको कुनै अप्सनहरू सोच्नु भएको छ कि छैन भन्ने दुईटा प्रश्न। यतिमै मेरो समाप्त भयो सर, धन्यवाद।
राजमान गोले सरलाई धेरै धेरै धन्यवाद। पक्का पनि यहाँले जेन्युन क्वेसन रेज गर्नुभएको छ, यसको लागि म फेरि पनि आदरणीय राजमान गोले सरलाई धन्यवाद दिन चाहन्छु। पक्का पनि सर, यसमा यो महिनाभरि चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आदरणीय अभिभावकज्यूहरूकै सहयोग लिने कुरा जानकारी गराउन चाहन्छु। यो 8 दिनको लागि यहाँहरूले सहयोग गरिदिएको खण्डमा हामीले बेसिकल्ली यो सेफ्टी प्रोटोकल सहित गेटबाटै छिरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ राख्ने ठाउँमा, स्थानमा, जुन इक्जामिनेसन हलमा र जुन अवस्थामा हामीले राख्छौँ यो अनुसार चाहिँ हामीले अगाडि बढाउनेछौँ र यसमा पक्का पनि आदरणीय अभिभावकजीहरूले नै सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र माघबाट चाहिँ हामीले फिजिकल क्लास जुन अब यदि जाडो कम भयो भने फिजिकल्ली पनि क्लासहरू सञ्चालन गर्दाखेरि पक्का पनि स्कुलको बसहरू सञ्चालन हुनेछ। मलाई लाग्छ आदरणीय अभिभावकजीहरूले स्कुलको बसहरू चाहिँ त्यति धेरै अहिले गुडेको छैन, अल्दो यहाँहरूको वरिपरि नजिकै विद्यालयहरू मस्तले खुलेका छन्, तर स्कुलको विद्यालयलाई चाहिँ अझै यो चाहिँ टार्गेटमै पारेको कारणले गर्दा हामी यसमा असक्षम छौँ र आदरणीय अभिभावकज्यूहरूकै हामीले यसमा सहयोग लिनेछौँ। पक्का पनि डिफ्रेन्ट टाइममा छ। र अर्को कुरा म फेरि राजमान सरको थ्रुबाट सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यो इक्जाम डिफ्रेन्ट टाइममा राख्नुको कारण मैले भ्याइनँ, यो टाइममा त मलाई अलिकति यो 1.5 घन्टाको समय मैले मिलाउन सक्दिनँ भन्दाखेरि यहाँहरूले के गर्न सक्नुहुनेछ भने हामीले 8 बजेदेखि विद्यार्थी भाइ बहिनीहरूलाई 4 बजीसम्मको समय पनि अहिले जो धेरै विद्यार्थीहरू चाहिँ जो घरमा आदरणीय अभिभावकजीहरूले टाइम दिन भ्याउनुहुन्न उहाँहरू चाहिँ भौतिक रूपमा उपस्थित भएर खाजा खाना नास्ता सबै स्कुलमा गएर पनि अध्ययन अध्यापन भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यस्तो हुँदा यो पर्टिकुलरली 8 डेजको लागि पनि यहाँहरूले सम्बन्धित कोअर्डिनेटर सर म्यामहरूलाई कुरा गरेर मेरो यस्तो यस्तो छ प्रब्लम, इन्डिभिजुअली आफ्नो प्रब्लमहरू चाहिँ राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सरलाई। त्यसै गरी म अर्को अभिभावक लिन चाहन्छु, प्लिज आफ्नो कुरा राखिदिनु होला। ओके, नाम यहाँ भएन, स्यामसङ ग्यालेक्सी मात्र आएछ। सर हजुरको परिचयसहित आफ्नो कुरा राखिदिनु होला, माइक अन पहिला सर। ओके, हजुरको परिचय र बाबु नानी कति कक्षामा हो यो सहित भनिदिनु होला, कारण यहाँ डिभाइसको मात्र नाम आएछ सर, प्लिज।
नमस्कार सर। हजुर, नमस्कार सर, म चाहिँ सुजल लामाको प्यारेन्ट्स, सुजल लामा क्लास 9।
नमस्कार हजुर, नमस्कार सर, आफ्नो कुरा राखिदिनु होला।
हजुर हजुर सर, अहिले हामी चाहिँ यस्तो छ, सुजल अहिले गाउँमा छ सिन्धुपाल्चोकमा, अनि काठमाडौँमा अहिलेसम्म आएको चाहिँ छैन। अलिकति सिचुएसन त्यस्तै कोभिड-19को कारणले सबैजनालाई थाहा नै छ। अनि जुन अहिले थर्ड एक्जामको चाहिँ कुरा आइरहेछ, त्यसको लागि हामी फिजिकल रूपमा स्कुलमा आउनुपर्ने हुन्छ कि हामी यता अनलाइन क्लासबाटै अनलाइनबाट नै एक्जाम दिन सकिन्छ? त्यति हो मेरो क्वेसन।
सरलाई धेरै धेरै धन्यवाद। यस्तो गरेका छौँ सर, हामीले चाहिँ कस्तो योजना गरेका छौँ, the celebration Kuwait टिमले कस्तो कुराहरू राखेको छ भने जो काठमाडौँ, भक्तपुर, ललितपुरमा इजिली एभाइलेबल हुनुहुन्छ उहाँहरूको अभिभावकजीहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ यो 8 दिनको इक्जामिनेसनमा यहाँहरूले सहयोग गरिदिनु होला र ट्रान्सपोर्टेसन म्यानेज यसपालिको लागि हजुरहरूले गरिदिनु होला। र जब हामीले फिजिकली लाउँछौँ पक्का पनि त्यस पछाडि स्कुलका बसहरू पनि गुड्नेछन्, यहाँहरूलाई त्यस पछाडि सजिलो हुनेछ। र अर्को कुरा, भ्याली बाहिरबाट सजिलै गरी आउन सक्ने खालका विद्यार्थीहरू बोर्डर्सका अथवा डे बोर्डर्सका सजिलै गरी आउन सक्ने खालको वातावरण छ भने यहाँहरूले उपलब्ध गराइदिनु होला। अन्यथा यहाँहरूले आफ्नो जुन कक्षा 9 र 10 को मलाई लाग्छ विकास सरले हेरिराख्नु भएको छ, विकास सरसँग कोअर्डिनेट पनि गर्नुहोला, आफ्नो सम्बन्धित कोअर्डिनेटर सर म्यामलाई निष्पिक र आफ्नो कुराहरू राखिदिनु होला, यस्तो यस्तो छ, यसरी चाहिँ सम्बन्ध हाम्रो राम्रो तरिकाले अगाडि बढायो भने पक्का पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सोचे जस्तै बनाउन सकिन्छ। सरलाई पनि धेरै धेरै धन्यवाद। र म अब अर्को अभिभावकज्यूलाई पनि आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया हातै उठाइदिनु होला यसरी प्लिज।
Okay, Sushil Kumar Phuyal, Sushil sir please. Okay, Angela घिसिङको mummy बोल्दै हुनुहुन्छ मलाई लाग्छ। म्याम माइक अन गर्नु होला। ओके बाबु, you can help, mic on गरिदेऊ, अनम्युट गर्नु होला। ओ भयो, ल मिल्यो, हुन्छ म्याम।
ए नमस्ते सर सबैजनालाई।
हजुर नमस्ते म्याम, आफ्नो कुरा राखिदिनु।
हजुर हात चाहिँ बाबुले उठायो हो, त्यो पनि ठिकै छ। म अब इक्जामको लागि ठिकै छु सर, सहमतै छु। अब सक्दो सहयोग गरौँला। हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्याम। म्यामले आफ्नो यो अनलाइनबाट र अब फिजिकल्ली उपस्थित गराएर एक्जाम भन्ने कुरामा म्यामले यो फिजिकल नै ठिक छ भन्ने खालको सहमति दिनुभएको छ। त्यसै गरी म अब सुशील कुमार फुयाल सरले अघि हात रेज गर्नुभएको छ, म टेक्निकल टिम अफ सेलिब्रेसनलाई उहाँको माइक अनम्युट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कीर्तन सर, मलाई लाग्छ सुशील सर लाइनमा हुनुहुन्छ होला। ओके, त्यसो भए हामी सरको केही टेक्निकल प्रब्लम हुनसक्छ। ओके, अर्को अभिभावकज्यू कोही बोल्न चाहनुहुन्छ? कृपया मजाले ओपनली, हामी हेर्नुहोस् त विभिन्न जिल्लामा छौँ, मजाले आज कति ठाउँमा छौँ त मजाले भेट्न पाइरहेका छौँ, बोल्न पाइरहेका छौँ एउटै समयमा। यो भनेको वरदान हो। आदरणीय अभिभावकजीहरू, निष्फिक्र आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु, बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु। मलाई नि भन्न त मन थियो, बोल्नै पाइनँ, समय नै पाइनँ भन्ने किन होस्, हात उठाएर म सर यस्तो भन्छु भन्ने तरिकाले आफ्नो कुरा राखिदिनु होला। Simran Basnet. Okay, Simran Basnet, dear technical team, I like to request to unmute the mic of Simran Basnet. Okay okay, हुन्छ ल, सिमरन बस्नेतको ओके भिडियो नै हुन्छ, ठिक छ, हुन्छ, आफ्नो कुरा राखिदिनु होला।
नमस्ते सर।
नमस्ते म्याम, प्लिज।
अनि यो बच्चाहरूलाई चाहिँ के युनिफर्ममा पठाउने हो कि केमा भनेर अलि भएको मलाई चाहिँ।
हुन्छ, यसको धन्यवाद म्यामलाई। यसको नोटिसहरू तपाईँहरूलाई सम्बन्धित कोअर्डिनेटर सर म्यामले वाट्सएप ग्रुपमा म्यासेज गर्नुहुनेछ, 2 दिन अगाडि यहाँहरूलाई खबर हुनेछ। Don't worry यसको लागि म्याम। म्यामको क्वेसन जेन्युन छ, धन्यवाद म्याम।
अँ।
वाट्सएप ग्रुपमा आउँछ म्याम, thank you ma'am.
ए हस्।
अब अर्को अभिभावकज्यू, अर्को अभिभावक, म नि केही बोल्न चाहन्थेँ, खै मैले त मौकै पाइनँ भन्ने नहोस्।
ए हस्।
आदरणीय अभिभावकजीहरू, कृपया आफ्नो कुरा राखिदिनु होला। मलाई बोल्न मन थियो, मलाई चाहिँ हजुर।
हेलो, नमस्ते सर।
ओके सुशील सर प्लिज, नमस्ते, you can sir.
उताबाट माइक उ नै भएन है।
ल ठिक छ सर, यहाँको कुरा राखिदिनु होला।
सर, अब यो सर्वप्रथम त अब फिजिकल्ली क्लासको लागि बच्चाहरू लिएर आउने कुरो छ नि सर।
हजुर सर, हजुर।
अब यो समय अब हाम्रो त बच्चाहरूलाई फिजिकल्ली बच्चाहरूलाई अब सार्दा चाहिँ मेरो चाहिँ फिजिकल्ली बिग्रिने हो कि जस्तो भइसक्यो टाइम टेबल त, के त्यस्तो पो त भयो त सर?
अरू केही छ सर? अरू?
अरू त अब खासै केही होइन, यो बच्चा ल्याउने समय चाहिँ एउटै भइदिए भए हामीलाई अलिक सजिलो हुन्थ्यो। अब 7 र चाहिँ 8, 9, 10 का बच्चा 4जना बच्चा यो एउटै समय भएको भए सजिलो हुन्थ्यो भन्ने मात्र हो।
सुशील सरलाई धेरै धेरै धन्यवाद। पक्का पनि सरले एकैचोटि ल्याउने र एकैचोटि बेलुका लाने तरिकाले यहाँले सोच्नु होला यो इक्जामिनेसन टाइमभरि। कारण बाबु सानो क्लासमा 5, 6, 7 को क्लासमा, त्यस पछाडि उसको दिदी चाहिँ 10 कक्षा भएको कारणले गर्दा पक्का पनि त्यहाँ अलिकति टेक्निकल प्रब्लम हुनसक्छ अप एन्ड डाउनको। त्यस कारणले यहाँले के गर्न सक्नुहुनेछ भने बाबुलाई ल्याउँदा दिदीलाई पनि यहीँ ल्याउने, दिदीले पढिरहेको हुन्छ र त्यही अवस्थामा हामीले म्यानेज गरेका हुन्छौँ सर। म सरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले त्यस्तो आदरणीय अभिभावकजीहरूलाई चाहिँ बिहान एकचोटि ल्याइदिने, त्यस पछाडि दिनभरि उनीहरूले पढ्छन्, आफ्नो समयमा जाँच दिन्छन् र बेलुका 4 बजी सकिसके पछाडि अभिभावकजीहरूले लानुहुने तरिकाले पनि हामीले स्ट्रक्चर डिजाइन गरेका छौँ। सुशील सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामी अब अर्को अभिभावकको केही कुरा छ भने हामी अगाडि लिन्छौँ, नभए हामी आज सेफ्टी प्रोटोकल जाँचमा के के कुराहरूलाई हामी अगाडि बढाउँदैछौँ भन्ने तरिकाले हामी अगाडि बढ्नेछौँ। प्लिज आफ्नो कुराहरू राखिदिनु होला।
ओके, ईशान श्रेष्ठको बाबा प्लिज माइक अनम्युट गर्नु होला सर। ओके, भयो सर, भयो सर, ठिक छ।
नमस्ते।
नमस्ते सर।
म ईशानको बाबा।
हजुर नमस्कार सर।
सब सम्पूर्ण सर तथा सम्पूर्ण अरू अभिभावक मित्रहरूलाई नमस्कार गर्दछु। अनि म वास्तवमा यो एउटा कुरो के हो भने मैले अस्तिदेखि भन्न चाहेको कुरो के हो भने नि सर, अब यो पालिको वास्तविकमा नीतिगत रूपमा यो पालिको यो शैक्षिक क्षेत्र शैक्षिक वर्ष वैधानिक हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न हो होइन सर? किनभने हजुरहरूले अब सेलिब्रेसनको एउटा स्कुल अथवा सेलिब्रेसनमा पढाएर सेलिब्रेसनले गरेको कुरो हामीले गर्व गरेका छौँ होइन सर? तर सबै स्कुलहरूले यो अवस्था पुर्याइसकेका छैन अधिराज्यभरका स्कुलहरूले। त्यसकारण अब यो शैक्षिक सत्र नै भ्यालिड हुन्छ या हुँदैन भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ होइन सर? तर अबको दिनहरूमा मेरो विचारमा अब राज्यले नै ऊ गरिसकेका छ, वातावरण नै सबै अब अलि लजिक भएर एकदम फ्री भएर अब गएको अवस्थामा क्लासहरू चाहिने सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिने क्लास उ गरेर अथवा चाहिने विद्यालयले पनि सुचारू गरेर बसदेखि लिएर सुचारू गर्ने अवस्था नियमित गरेको भए मेरो विचारमा अब चाहिने अन्यथा नहोला कि भन्ने मेरो आफ्नो भनाइ होइन सर? त्यो कारणले चाहिँ नि तपाईँको अब यो 10 क्लासको विद्यार्थीहरू अब चाहिँ नि क्लास कन्टिन्यू गर्ने हो कि यदि तपाईँको शैक्षिक सत्र कन्टिन्यू हुने अवस्था आएको भए, अब होइन राज्यको दूर दरारका चाहिने स्कुलहरू अहिले पनि सुचारू नभएको अवस्थामा यो शैक्षिक सत्र नै चाहिने अन्यल भएको, तर तैपनि गर्वका साथ हामी सेलिब्रेसनका विद्यार्थी भएका सेलिब्रेसनका तपाईँको अभिभावक भएको कारणले सेलिब्रेसनले गर्नुभएको यो अथाह प्रयासलाई चाहिँ नि हामी गर्व गर्छौँ होइन सर? त्यो कारणले चाहिँ नि तपाईँको यो अबका दिनहरू चाहिँ नि समय परिस्थिति अनुसार सबै ठाउँमा खुल्ला भएर गएको अवस्थामा चाहिँ नि हाम्रो स्कुलमा चाहिँ नि स्कुलले पनि चाहिँ नि अब क्लास कन्टिन्यू गरेर विद्यार्थीहरूलाई पनि कन्टिन्यू गरेर स्कुलमै पढाउने अवस्था गरे चाहिँ नि के होला, अब त गरे चाहिँ नि हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा मात्र म प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ईशान श्रेष्ठको बाबालाई। बिल्कुलै यहाँले सान्दर्भिक क्वेसन राख्नुभएको छ। पक्का पनि आदरणीय अभिभावकज्यू, यहाँले राख्नुभएको सम्पूर्ण कक्षा 9, 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो काम लाग्ने कुरा नै यहाँले राखिदिनु भएको छ। सर्वप्रथम म सरको जुन जिज्ञासा छ यसलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र प्रथम हामीले कहाँबाट अगाडि बढ्छौँ भने अनलाइनलाई वैधानिक रूपमा हाम्रो यो सञ्चालन गरेर जुन असारमा निकालेको छ पाठ्यक्रम एकीकृत गरेर जुन चाहिँ हामीले जुन पाठ्यक्रम छ त्यसलाई चाहिँ हामीले समायोजना गरेर जुन कन्टेन्ट यहाँहरूले पनि सुन्नुभएको होला, पाठ्यक्रम समावेश गरेर त्यसलाई चाहिँ कन्टेन्टलाई लेस बनाइएको छ आदरणीय अभिभावकजीहरू, जसले गर्दाखेरि करोडौँ रुपियाँ खर्च गरेर चाहिँ यो पाठ्यक्रम बनाएको छ र यसलाई चाहिँ आर्थिक वर्ष होला, चैतमा हुने जाँच चाहिँ वैशाखमा होला अथवा जेठमा होला, तर यो शैक्षिक सत्रलाई चाहिँ खेर नजाने भनेर चाहिँ जुन शिक्षा मन्त्रालय तथा विज्ञान मन्त्रालयले चाहिँ जुन हामीलाई विज्ञप्ति दिएको छ र विभिन्न चरणमा किताबहरू पनि निस्केको छ, यहाँहरूले पक्का पनि अवगत नै होला। पाठ्यक्रम विकास केन्द्रले यो असोज 1 गतेदेखि चाहिँ फिजिकल्ली क्लासहरू सञ्चालन गर्नुहोस् भनेर सरकारी स्कुलमा पनि असोज 1 गतेदेखि अनिवार्य रूपमा चाहिँ शिक्षकलाई उपस्थित गराएर कक्षाहरू सञ्चालन गरिरहेको अवस्था पनि छ। र विशेष अहिले जुन यहाँहरूले सेलिब्रेसनले गरेका विभिन्न चरणमा जुन अनलाइनका माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन सबै सब्जेक्टको गराइरहेको छ, यसमा विशेष यहाँहरूले चाहिँ वाच गरिराख्नु भएको कुरा पनि मैले कक्षा 10 को आदरणीय अभिभावकज्यू ईशान श्रेष्ठको बाबाबाट पनि यसमा जानकारी पाएँ। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँहरूले मूल्याङ्कन गरिदिइराख्नु भएको छ र पक्का पनि विशेष नभइदिएको भए कागेश्वरी नगरपालिकाको नमुना हुन्न थियो होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा ढुक्क सर के हुन सक्नुहुनेछ भने हाम्रो यो शैक्षिक सत्र खेर नजानको लागि शिक्षा मन्त्रालयले करोडौँ पैसा खर्च गरेर चाहिँ यो अहिलेको पाठ्यक्रमलाई समावेश गरेको छ। यसमा चाहिँ यो यति यति पढाउने भन्ने तरिकाको प्याकेज सम्पूर्ण शिक्षक साथीहरूलाई हामीले पनि उपलब्ध गराएका छौँ। सबै यो हामीले 5 महिना अगाडि नै हाम्रा आदरणीय शिक्षक साथीहरूलाई पठाइसकेका छौँ। कारण यो चाहिँ असार साउनतिर निस्किसकेको कुराले गर्दा यो यो तरिकाले पढाउँ है, यस्तो यस्तो बनाएको छ, शैक्षिक सत्रलाई खेर नजाने भनेर चाहिँ यो यो तरिकाले गरेको छ भन्ने कुरा राखेका छौँ। र पक्कै पनि अर्को प्रश्न उठ्न सक्नेछ, यो अनलाइनमा नजोडिएका अथवा पढ्दै नपढेका विद्यार्थीहरूको मूल्याङ्कन कसरी हुन्छ भन्ने खालका प्रश्न पनि उठ्न सक्छन्। यसको पनि जवाब के छ भने आदरणीय अभिभावकजीहरू, हामीले जो पढ्दै पढेको छैन, जो गर्दै गरेको छैन, उसको त पक्का पनि त्यो एक वर्षको ग्यापमा त विद्यार्थी भाइ बहिनीहरूको धेरै कुराहरू लस हुने भएको कारणले त्यस्तो विद्यार्थीहरूले चाहिँ दोहोऱ्याउनु पर्ने कुराहरू पनि सेम कक्षा दोहोऱ्याउनु पर्ने अवस्था पनि आएको छ। म इशान श्रेष्ठको बाबालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू ढुक्क हुनुहोस्, यो चाहिँ शैक्षिक सत्र खेर जाँदैन, खेर जाने भए यत्रो शिक्षा मन्त्रालयले यत्रो टिचरलाई ट्रेनिङ दिइरहेछ, यहाँहरूले अझै थाहा पाउनु भयो होला। सरकारी स्कुलमा त हरेक एक शिक्षक एक ल्यापटप तरिकाले गइरहेको छ, सरकारले धेरै खर्च गरिरहेको छ। यो पक्का पनि शैक्षिक सत्रलाई पुरा गर्नको लागि हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म अब अन्तिम अभिभावक कोही मलाई पनि केही कुरा राख्नु मन थियो भन्ने खालको हुनुहुन्छ भने आफ्नो कुरा राखिदिनु होला। हामी त्यस पछाडि सेफ्टी प्रोटोकल इक्जामिनेसनमा हामी अगाडि छिर्नेछौँ। एकजना अभिभावक, हाम्रो फिमेल रिप्रेजेन्टेटिभ महिला म्यामहरू, आदरणीय अभिभावकजीहरूले पनि आफ्नो कुरा राखिदिनु होला। यहाँ मेल रिप्रेजेन्टेटिभ अलि बढी भएको छ, हामीले आदरणीय अभिभावकजीहरूमा मेल पार्टिसिपेसन अलि बढी देखिएको छ, फिमेल पार्टिसिपेसन पनि राखिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। ओके, म्यामहरूको सरहरूको हात उठेको छैन। र अब म बिल्कुलै हामी समयभन्दा बाहिर नजाउँ, हामी 8:45मै सक्नुपर्नेछ, जसले गर्दा म अबको सेसन अगाडि बढाउनको लागि हामीले एक्जामिनेसनको सेफ्टी प्रोटोकल्स कस्तो तरिकाले डिजाइन गरेका छौँ त यस विषयमा कुरा राखिदिनको लागि आदरणीय स्कुल म्यानेजर तासी लामा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Sagar sir, am I audible?
Yeah, you are audible, sir.
Okay, धन्यवाद सागर सर र सम्पूर्ण अभिभावकज्यू, मेरो नमस्कार। र यो सेफ्टी प्रोटोकल सम्बन्धी चाहिँ पहिलो सुरु चाहिँ हामीले के बुझ्नु पर्यो भने कोभिड-19 अहिले पनि हराइसकेको छैन, बजारमा जति चहलपहल देखिए पनि, जति व्यस्त देखिए पनि। त्यही भएर तर प्रायः जस्तो विद्यालय लागेको हुनाले हामीले त्यही चरणलाई चाहिँ तपाईँको पहिलो ट्रायलको फर्स्ट फेजको रूपमा चाहिँ हामीले एक्जाम चलाउन लाग्छौँ। र यो एक्जाममा चाहिँ तपाईँको हामीले सकभर नेपालमा हामीले धेरै रिसर्च गरेर चाहिँ यो कतिवटा कुरा चाहिँ नेपालको हितमा चाहिँ हामीले फलो गर्न सक्छौँ त, कतिवटा कुरा चाहिँ हामीले नेपालमा चाहिँ लगाउन सक्छौँ त भन्दाखेरि धेरै स्कुलको बाहिर खोलेको स्कुलहरूको हामीले सबै रिसर्च गरेको हुनाले तपाईँले सुरुमा हामीले के गर्छौँ भने चाहिँ एउटा कोभिड डेडिकेटेड टिम बनाउँछौँ स्कुलमा, त्यो चाहिँ मेरो मातहतमा रहन्छ। र कोभिड डेडिकेटेड टिम बनाउँछौँ जसमा चाहिँ विभिन्न टिचरहरू हुनुहुन्छ। र त्यसमा चाहिँ सुरुमा हामीले टेम्परेचर क्लिनिक पहिलो सुरु बच्चा आउने बेलामा तपाईँको मास्क र ह्यान्ड सेनिटाइजर आफ्नो पर्सनल हुनुपर्छ, दुईवटा मास्क र एउटा ह्यान्ड सेनिटाइजर आफ्नो पकेटमा हुनुपर्छ। र तपाईँको हामीले बिहान आउने बित्तिकै एभ्री मर्निङ तपाईँको जुन जुन क्लासको चाहिँ तपाईँको पर्टिकुलर टाइममा एक्जाम परेको छ त्यसमा चाहिँ उहाँहरू हाफ एन आवर अगाडि रिपोर्ट गर्नुहुन्छ र 15 मिनट्स अगाडि चाहिँ हामीले त्यसको सेफ्टी प्रोटोकलको बारेमा ओरिएन्टेसन दिन्छौँ सबै विद्यार्थीलाई एभ्री डे। यो चाहिँ एभ्री डे हुन्छ, एभ्री सेसनमा हुन्छ। 15 मिनट्सको सेफ्टी प्रोटोकलको बारेमा हामीले ब्रिफिङ दिइसकेपछि चाहिँ तपाईँको हाम्रो सोसियल डिस्टेन्सिङका साथ हामीले एक्जामको उयसमा बसाउँछौँ, एक्जामको उनीहरूको पर्टिकुलर डेस्कहरूमा। र सबैजनाको सेपरेट टाइमिङ्स भएको हुनाले हामीलाई क्राउड म्यानेज गर्नु त्यति प्रब्लम नहुनसक्छ। र तपाईँको त्यसमा चाहिँ हामीले टेम्परेचर क्लिनिक एभ्री डे चाहिँ तिनवटा टेम्परेचर मोबाइल क्लिनिक चलाउँछौँ, जसमा चाहिँ हामीले थर्मो गनहरू लिएर चाहिँ उनीहरूको प्रत्येक विद्यार्थीको चाहिँ टेम्परेचर नापिरहेको हुन्छौँ। र तपाईँको उनीहरू रेस्टरुम जाने टाइममा पनि सर्टन प्रोटोकलहरू हामी युज गर्छौँ। रेस्टरुम टोयलेट जाने बेलामा विभिन्न टाइमिङहरू राखिदिन्छौँ र एभ्री एउटा ग्रुप गएर फर्किसकेपछि हामीले एभ्री रेस्टरुममा चाहिँ तपाईँको डोरको नबदेखि लिएर वाटर ट्यापको उयो वाटर ट्यापहरूदेखि लिएर सबै डिसइन्फेक्ट र त्यसलाई फ्युमिगेसन गर्छौँ। र ग्राउन्डको पनि सेपरेट रुल्स हुन्छ, ग्राउन्डमा आउने र बस्ने पनि सेपरेट सोसियल डिस्टेन्सिङका साथ विभिन्न प्रोटोकल लागू गर्छौँ। र कोही डाइनिङमा जानु छ भने डाइनिङको पनि सेपरेट रुल्स लागू हुन्छ। र सम्भवतः सबै बच्चाहरूले स्टुडेन्ट टिचरले त भइहाल्यो, स्टुडेन्टले पनि तपाईँको फेस सिल्डको लागि चाहिँ हामी सकभर रिक्वेस्ट गर्छौँ पेरेन्ट्सहरूलाई। फेस सिल्डको लागि तपाईँहरूसँग फेस सिल्ड छैन भने त्यहाँ नजिकै मान्छे बोलाइदिन्छौँ, त्यहाँबाट लिन सक्नुहुन्छ। त्यो फेस सिल्डमा हामीले नामै लेखेर उसको राखिदिन्छौँ ताकि उसले हराउँदैन। फेस सिल्ड र ह्यान्ड वासिङको पनि सेपरेट टाइमिङ हामीले डिक्लेयर गर्छौँ। ह्यान्ड वासिङको लागि सबै ग्रुपलाई चाहिँ विभिन्न टाइममा चाहिँ हामीले ह्यान्ड वासिङको लागि लिएर वासरुम जाने बित्तिकै ह्यान्ड वासिङको छुट्टै हामीले क्लस्टर वाइज चाहिँ छुट्टै छुट्याइदिएको हुन्छौँ। सबैजनाले ह्यान्ड वासिङ गर्नै पर्यो, सेनिटाइज गर्नै पर्यो, मास्क लगाएकै हुनु पर्यो, फेस सिल्ड लगाएकै हुनु पर्यो र सोसियल डिस्टेन्सिङका साथ यो एक्जाम चाहिँ हाम्रोलाई यदि नेपालमा कुनै पनि स्कुलमा तपाईँको लगाएर चाहिँ तपाईँको सेफ्टी प्रोटोकल फलो गरेको छ भने यो सबैभन्दा स्ट्रिक्ट प्रोटोकल हामीले सेलिब्रेसनमा फलो गर्छौँ र यो प्रतिबद्धता म र मेरो लगायतको टिमले लिन्छौँ। र यति भन्दैमा सागर सर धन्यवाद, मलाई दुई शब्द राख्न दिनुभएकोमा।
धेरै धेरै धन्यवाद आदरणीय स्कुल म्यानेजर तासी लामा सरलाई। उहाँले सेफ्टी प्रोटोकल्सको विषयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कसरी सुरक्षितका साथ चाहिँ इन्ट्री गराउँछौँ, थर्मल गनले कसरी टेम्परेचर मापन हुन्छ, विद्यार्थी भाइ बहिनीलाई टोयलेट टाइमिङ, त्यस पछाडि वासिङ टाइम र जुन विद्यार्थीहरू बिहानै आउँछन् र ती विद्यार्थीहरूको व्यवस्थापन हामीले कसरी गर्छौँ भन्ने विषयमा पनि आदरणीय तासी लामा सरले कुरा राखिसक्नु भएको छ। र यसै गरी अब म मुरारीलाल शर्मा सरलाई विद्यार्थी भाइ बहिनीहरूको यो इक्जामिनेसनको विषयमा र आदरणीय अभिभावकजीहरूलाई भोट अफ एप्रिसिएसनको रूपमा केही कुराहरू राखिदिनको लागि आदरणीय स्कुल हेडमास्टर मुरारीलाल शर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर सर, मेरो आवाज आएको छ?
एकदम राम्ररी आएको छ सर, प्लिज।
ओके। आदरणीय अभिभावकजीहरू, सन्ध्याकालीन अभिवादन यहाँहरू सबैलाई। आजको यो बैठकमा यहाँहरूको उपस्थिति अत्यन्तै प्रशंसनीय छ। पुस 12 गतेबाट हुन गइरहेको भौतिक उपस्थितिमा जुन परीक्षा हामीले लिन लागिरहेका छौँ, यसको विषयमा धेरै कुराको जानकारी यहाँहरूले प्राप्त गरिसक्नुभएको छ र परीक्षामा प्रश्नहरूको बारेमा, त्यसपछि गएर चाहिँ सुरक्षाका विषयमा, विद्यार्थीहरूलाई चाहिँ परिचालन कसरी गर्ने अनि गएर चाहिँ हामीलाई विश्वास छ यहाँहरूले सबै कुरा बुझ्नुभएको छ। स्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै अहिले तत्कालै हामीले विद्यालयबाट बस सञ्चालन गर्न अलि असहज भएको हुनाले पनि यहाँहरूलाई अलिकति चाहिँ यो परीक्षाको बेलामा थोरै मेहनत गर्नुपर्ने कुरा यहाँहरूले यहाँबाट उपस्थित गराएर परीक्षामा सहभागी गराइदिनु होला। र सूचना अनुसार विद्यार्थीहरूको प्रवेश पत्र लिइदिनु होला। पक्कै पनि कतिपय अभिभावकहरूले लिइसक्नु भएको छ, कतिको बाँकी छ। कृपया विद्यालयमा उपस्थित भएर त्यो प्रवेश पत्र ल्याइदिनु होला। साथसाथै यहाँहरूका बाबु नानीहरूको पठन पाठनमा अहोरात्र खटिनुभएका शिक्षकहरू जुन एउटा लगनशीलता हो, उहाँको मेहनत परिश्रम हो होइन, त्यो पनि उत्तिकै प्रशंसनीय छ भन्ने कुरा हामीले विद्यालयले गर्नुपर्ने दायित्व गर्नै पर्ने हुन्छ। त्यसको लागि कतिपय अभिभावकहरूले त सहयोग गरिरहनु भएको छ, कतिपय गर्न भ्याउनु भएको छैन, आउन सक्नु भएको छैन विभिन्न कारणले गर्दा। म अनुरोध गर्दछु यहाँहरूले अनलाइन कक्षाको जुन शुल्क भनिएको छ त्यो पनि बुझाइदिनु होला, जसबाट हामीलाई पनि विद्यालय सञ्चालन गर्न सहज बनोस्, सहज होस् र परीक्षा सञ्चालन गरिसकेपछि रिजल्ट निकाल्न पनि होइन हामीले यहाँहरूको सहयोग अपेक्षा गर्छौँ। त्यसपछि फेरि भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने कुरामा पनि यहाँहरूसँग हामी छलफल गरिसकेका छौँ, यहाँहरूको चाहिँ मत हामीले लिइसकेका छौँ, यहाँहरूले आफ्नो मत दिइसक्नु भएको छ। सोही अनुसार अवस्था हेरेर सहज वातावरण हुनासाथ हामीले सूचना जारी गरेर विद्यालय सञ्चालन गर्नेछौँ। पुनश्च यहाँहरूको जुन उत्साहजनक जुन उपस्थिति हो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समय दिएर आजको हाम्रो यो मिटिङलाई सुन्दर बनाइदिनु भएको छ, हाम्रा कुराहरू सुनिदिनु भएको छ। यहाँहरूका कुराहरू हामीले सुन्यौँ, यहाँहरूका शङ्का उपशङ्का, यहाँका प्रश्नहरू पनि अत्यन्तै जायज छन्। त्यसको विषयमा यहाँहरूले उत्तर पनि पाइसक्नु भएको छ, हाम्रो सागर सरले दिइसक्नु भएको छ। अझै पनि त्यस्ता केही समस्याहरू छन्, केही शङ्का छन्, केही अस्पष्टता छ भने यहाँहरूले विद्यालयमा फोनबाट, विद्यालयबाट फोनको माध्यमबाट अर्थात् विद्यालयमा उपस्थित भएर जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै पुनश्च आजको यो बैठकमा, मिटिङमा यहाँहरूको यो उत्साहजनक सहभागितालाई धन्यवाद ज्ञापन गर्दै र हाम्रो सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद दिँदै बुधबार गर्ने गरेका छौँ। सायद परीक्षा अगाडि यो आजको परीक्षा अगाडिको अन्तिम हाम्रो बुधबार पनि हो। त्यसपछि फेरि हाम्रो भइरहनेछ नयाँ नयाँ कार्यक्रमसहित। र यही कुरा जानकारी गराउँदै आजको यो बैठकलाई यही नै अन्त्य गर्दै यहाँको सुस्वास्थ्य कामना गर्दै आजको बैठक यही अन्त्य गरेको म घोषणा गर्दछु। अरू हाम्रो कीर्तन सरलाई अब चाहिँ अगाडि केही हुनुहुन्छ।
धन्यवाद, धन्यवाद आदरणीय मुरारी सर।
ल, शुभरात्रि।
यहाँले बिल्कुलै हाम्रा अभिभावकजीहरूलाई भोट अफ एप्रिसिएसन सहित धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। र अब केही कुराहरू छ भने म इन्दिरा म्यामलाई राखिदिनको लागि अनुरोध गर्न चाहन्छु, छैन भने ओके म्यामले इसारा गरिसक्नु भएको छ मेरो केही छैन भनेर। र अब म टेक्निकल टिमलाई म तयारी अवस्थामा बसिदिनु होला। हामी छोटो 10 मिनटको मात्र मेडिटेसनको कुराहरू आज गर्नेछौँ, ध्यान गर्नेछौँ, ताली पड्काउनेछौँ, हाँस्नेछौँ। म एकचोटि सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई आफ्नो भिडियो पनि खोलिदिनु होला र हातको बुढ्यौला र चोराउनलाई ज्ञान मुद्रामा राखिदिनुको लागि, यहाँहरू धेरैजनालाई थाहा छ, ज्ञान मुद्रामा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र ब्याकग्राउन्डमा एउटा म्युजिक बज्नेछ। म टेक्निकल टिमलाई यो म्युजिक सँगसँगै मैले छोटो 2 मिनटको यो ब्रिदिङको DLB को प्र्याक्टिस गराउनेछु र त्यस पछाडि हामी ब्याकग्राउन्डमा म्युजिक बज्दै आँखा खोलेर ताली पड्काउँदै बिस्तारै बिदा हुनेछौँ। म ब्याकग्राउन्डमा सानो म्युजिक बजाइदिनुको लागि टेक्निकल टिम, सेलिब्रेसन टेक्निकल टिमलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, दुवै हात ज्ञान मुद्रामा राखेर आइरहेको सास गइरहेको सासलाई ख्याल गरौँ, दुवै आँखा बन्द गरौँ, चेहरामा मुस्कुराहट। आज मैले धेरै कुराहरू, धेरै जानकारी पाएँ। मैले मेरा छोराछोरीलाई, मेरो बाबु नानीहरूलाई अथवा म गार्जेनसिप भएर मैले मसँग भइरहेका बाबु नानीको कस्तो कस्तो कुराहरूमा ख्याल गर्नुपर्ने रहेछ त यो 12-15 दिनको समय भन्ने विषयमा यहाँहरूले सुन्न पाउनु भएको छ। चेहरामा मुस्कुराहट सहित लामो गहिरो सास, आइरहेको सास गइरहेको सासको केवल ख्याल गरौँ। यही सास छ र त हामी जीवित छौँ, हिँड्न पाएका छौँ, डुल्न पाएका छौँ, देख्न पाएका छौँ, सुन्न पाएका छौँ। धेरै धेरै धन्यवाद अस्तित्वलाई, धेरै धेरै धन्यवाद हाम्रो अभिभावकज्यूहरूलाई। Thank you to the gods, thank you to our guardians. आउँदै जाँदै गरेको श्वासको महसुस गरौँ। यहाँहरूलाई हरेक पटक बस्दा, फोन आउँदा, जुन बेलामा पनि यो लङ डिप ब्रिदिङ, लामो गहिरो सासलाई प्रयोगमा ल्याउनुहोला। यसले आफूलाई हामी विभिन्न चरणमा भनिन्छ, रिसर्चले दिएको छ, हाम्रो मनमा दिनमा 50,000 थरी कुराहरू आइरहेको छ अरे। अहिले कतिजना अभिभावकजीहरूले गाडी कसरी म्यानेज गर्ने होला, स्कुलले जाँच भनेको छ, बाबुको कपी हेरेको छु, यस्तो छ उस्तो छ भन्ने परिवारका कुरा, सदस्यका कुराहरू आदि इत्यादि यति धेरै कुरा रिसर्चले भनिसकेको छ। मैले डाटा दिइसकेँ आदरणीय अभिभावकजीहरू। हजार थरीका कुरा दिनमा आउँछ भनेपछि यसलाई म्यानेज गर्ने कुरा के हो त भन्दा पक्का पनि यो ध्यान नै हो। जस्ट आफू अवेर हुने, आइरहेको सास र गइरहेको सासलाई ख्याल गर्नुहोला। फोन आउँदाखेरि पनि पहिला लामो गहिरो सास लिएर अनि बोल्नुहोला। यसले एउटा त श्वास प्रश्वासलाई सहयोग गर्छ भने अर्को कुरा स्ट्रेस म्यानेज गर्ने काम पनि यसले गर्नेछ। यो मैले कुनै कथा, कुनै लेक्चर, कुनै भाषण गरेको होइन। यसको प्र्याक्टिकल स्टिभन are कोभेको यो गौतम बुद्धको एटफोल्ड पाथमा पनि यसलाई राखिएको छ। यसलाई हामीले जुन आइरहेको सास, गइरहेको सास छ, आनापान सती भनिन्छ, जुनले हामीलाई चाहिँ आफूलाई म्यानेज गर्ने काम गर्छ। आदरणीय अभिभावकहरू, एक दुईचोटि लामो गहिरो सास, दुवै हातलाई लामो गहिरो साससहित दुवै हातलाई 20-25 पटक रगडौँ। यहाँहरूले दुईटा हातलाई मजाले रगटेर यसमा आएको तापलाई महसुस गरौँ। आदरणीय अभिभावकजीहरू, हामीले मिठा मिठा कुराहरू सुन्यौँ, प्रतिक्रियाहरू पायौँ, अभिभावकजीहरूका कुरा पनि हामीले लियौँ र कसरी यसलाई राम्रोसँग थर्ड टर्मिनल अगाडि बढाउने भन्ने तरिकाका बिल्कुलै राम्रा कुराहरू पनि आएका छन् र आएको तापलाई आफ्नो ब्युटिफुल आँखामा लगेर हत्केलाले आँखालाई छोप्दै चेहरामा, गालामा मुस्कुराहटसहित, अब फेसमा मुस्कुराहटसहित यहाँले आफ्नो हात पाखुरातिर बिस्तारो त्यो आएको तापलाई स्पर्श गर्दै बिस्तारो यहाँहरूले आँखा खोल्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद आदरणीय अभिभावकजीहरूलाई। अब ब्याकग्राउन्डमा एउटा म्युजिक आउनेछ। म टेक्निकल टिमलाई अलि मजाले ताली पड्काउने खालको म्युजिक बजाइदिनको लागि अनुरोध गर्दै अभिभावकजी एक्टिभ पार्टिसिपेसन गर्नुहोला, हात मजाले बजाएर चेहरा मुस्कुराहट गरिदिनु होला र अनि त्यस पछाडि बिस्तारै हामी यो 8 बजेर 39 मिनट गएको छ, 45 मिनटमा हाम्रो यो सेसन अन्त्य हुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। म Sagar Dahal, vice principal, celebration coed school तथा कलेज।
मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। न मिलती अगर दी हुई दात तेरी, न मिलती अगर दी हुई दात तेरी, न मिलती अगर दी हुई दात तेरी, तो क्या थी जमाने में औकात मेरी, तो क्या थी जमाने में औकात मेरी। तुम्ही ने तो जीने के काबिल किया है, तुम्ही ने तो जीने के काबिल किया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। तेरा।
मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे है सहारा तेरी बंदगी का, मुझे है सहारा तेरी बंदगी का, मुझे है सहारा तेरी बंदगी का, है जिस पर गुजारा मेरी जिंदगी का, जिस पर गुजारा मेरी जिंदगी।
धेरै धेरै धन्यवाद आदरणीय अभिभावकजीहरूलाई। र आजको यो बुधबारको सत्सङ्ग तथा केही सूचनाका कार्यक्रम यहीँ समाप्त भएको छ। सबैजनालाई धन्यवाद दिँदै गुड नाइट भन्दै म सागर दाहाल बिदा हुन चाहन्छु। नमस्कार।